दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। गृहमन्त्री ओम प्रकाश अर्यालले विभिन्न ठूला मुद्दाहरूको अनुसन्धान निष्पक्ष ढङ्गबाट गर्न प्रहरीलाई निर्देशन दिएका छन्। शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कार्यालयको निरीक्षण गर्न पुगेका मन्त्री अर्यालले राजनैतिक कनेक्सनको आधारमा रोकिएका सबै फाइल अघि बढाउन निर्देशन दिएका हुन्। सुशासन दिन नसकेकै कारण यसअघिको सरकार र जनप्रतिनिधिहरूको भूमिका बीचैमा भङ्ग भएको पनि अर्यालले प्रश्न पारेका छन्। सीआईबी प्रमुखमा केही दिनअघि मात्रै सरकारले एआईजी मनोज केसीलाई ल्याएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको क्रममा घाइते भई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत बिरामीलाई भेटेका छन्। शुक्रबार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा रहेका बिरामीहरूको स्वास्थ्य अवस्था बुझ्दै उनले युवासँगै देश घाइते अवस्थामा रहेको बताएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरू टिचिङ लगायत हस्पिटलमा उपचार गराइरहेका छन्। आन्दोलनमा 75 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। काठमाडौँ उपत्यका मेयर फोरमले हालै जेनजी आन्दोलनको क्रममा भएको अराजक गतिविधिप्रति कडा आपत्ति जनाउँदै सार्वजनिक सम्पत्तिको सुरक्षा र पुनर्निर्माणका लागि ठोस कदम चालेको छ। असोज 9 गते गोदावरी नगरपालिकामा सम्पन्न बैठकले आन्दोलनको नाममा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, प्रहरी कार्यालय, नगरपालिका भवनहरू लगायतका संरचनामा गरिएको तोडफोड र आगजनीप्रति मेयर्स फोरमले निन्दा जनाएको छ। सिंहदरबारको पुनर्निर्माणका लागि मेयर्स फोरमले 5 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। राष्ट्रिय सहकारी नियामन प्राधिकरण र नेपाल चार्टर्स एकाउन्टेन्ट्स संस्थाबीच सहकार्य गर्ने साझेदारी भएको छ। शुक्रबार पत्रकार सम्मेलन मार्फत सहकार्य गर्ने साझेदारी गरेका हुन्। यसैगरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका लागि लागू हुने दर्ता अभिलेखीकरण मापदण्ड 2082 सार्वजनिक गरिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 अन्तर्गत अब सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सो प्रकारका सहकारीहरूले अनिवार्य रूपमा प्राधिकरणमा दर्ता गराउनु पर्नेछ। मन्त्री परिषद बैठकका 19 निर्णय सार्वजनिक गरिएको छ। शुक्रबार सञ्चार मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बिहिबारको मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गरेका हुन्। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै मन्त्री खरेलले प्रधानमन्त्री कार्यालय माताहत रहेको राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको बताएका छन्। मन्त्री परिषद बैठकले यी लगायत अन्य विभिन्न निर्णय गरेको हो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते भएको असामान्य परिस्थितिका कारण क्षति भएका उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा ऋणीले पुस मसान्तसम्म कर्जा पुनर्ताजकीकरण तथा पुनर्संरचनाको सुविधा पाउने भएका छन्। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गरेको छ। दसैँको रौनकसँगै पोखराभरि चहल पहल बढ्न थालेको छ। दसैँ सुरु भइसके बजारमा किनमेल गर्नेको भिड बढेको छ भने मुस्ताङ क्षेत्रबाट च्याङ्ग्रा पोखरा भित्राउने क्रम पनि तीव्र भएको छ। मुस्ताङका विभिन्न गाउँहरूबाट व्यापारीहरूले च्याङ्ग्रा ल्याएर पोखराका विभिन्न स्थानमा बिक्री गर्न थालेका छन्। दसैँमा च्याङ्ग्राको मासु विशेष स्वादिष्ट मानिने भएकाले उपभोक्ताको आकर्षण पनि उत्तिकै छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा शान्ति कायम गर्न नयाँ 21 बुँदे योजना अघि सारेका छन्। संयुक्त Arab Emirates, Saudi Arab, Qatar, Egypt, Jordan, Turkey, Indonesia र पाकिस्तानलाई यसबारे जानकारी दिएको छ। अमेरिकाले यो पहलले इजरायल सहित सम्पूर्ण मध्यपूर्वका देशहरूको चासो सम्बोधन गर्ने दावी गरेको छ। गाजा क्षेत्र युद्धबाट प्राय भग्नावशेषमा परिणत भएको छ। भारतसँग मैत्रीपूर्ण प्रतिस्पर्धाका लागि नेपाली महिला फुटबलको 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार सार्वजनिक गरेको प्रारम्भिक टोलीमा डिफेन्डर हिरा कुमारी भुजेल र दिपा साईले पुनरागमन गरेका छन्। भारतसँग मैत्रीपूर्ण खेल आगामी अक्टोबर 26मा सिक्किममा हुनेछ। र 17औं संस्करणको प्रधान सेनापति ट्रफी 2082 को शुक्रबार समापन भएको छ। भाद्र 17 गतेबाट सुरु भएको प्रधान सेनापति ट्रफी प्रतियोगिता शुक्रबार समापन भएको हो। प्रतियोगिताका विजेताहरूलाई ट्रफी र पुरस्कारहरू पनि वितरण गरिएको छ। प्रतियोगितामा दौड, पौडी, boxing, taekwondo, volleyball, basketball, football र जुडो जस्ता खेलहरू रहेका थिए भने प्रतियोगितामा 8वटा पृतना र 6वटा वाहिनी बीच प्रतिस्पर्धा भएको थियो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका platform YouTube, Facebook, X, TikTok लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।